अहिले त यहाँ भोजन गरेको त हुँ लिएर गएको होइन, हामी केही भन्दैन थियौँ, सबै छोडेर जान थाल्यो क्या हो।
जाँदैछ।
अनि यो एउटा क्वेसन सोध्नु ल।
What are cold blooded and warm blooded?
त्यति बोरीले जस्तो त हाल्दैन मलाई।
हामी
कस्तो मान्छे पाउ अहिले किन जान पर्नेछ र?
भोलि स्कुलबाट आउनु पऱ्यो भने क्यार्ने अनि।
किन चाहियो त?
So hey guys, good morning, welcome back to my new vlog. हजुरहरू सबजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। गाइस, म पनि एकदमै ठिक छु। ल, गुड मर्निङ।
Good morning.
समीप दादा, बुवा।
के छ, म त पानी पिइसकेँ भर्खर एक गिलास।
हजुर।
अब फेरि चाय खाने हो।
आमाले चिया बनाउँदै हुनुहुन्छ यता।
अच्छा।
अनि रमेश मामा चाहिँ उता टोइलेट जानुभयो। आज रमेश मामा घर जानुहुन्छ। ए, प्याकिङ पनि सबै गर्नुभयो।
जाने अरे, उता गैँडाकोट जाने अरे के।
हो। अनि स्कुटर तल ह, यो हाम्रो स्कुटर भयो, रमेश मामाको तल ह। अल्बर्टले लिएर गएको। अल्बर्टले स्कुटर देख्नै हुन्न, लिएर गइहाल्छ। ऊ आराध्या पनि पछि लाएर गइसकेको छ। अनि आज हुस्सु लाहा, एकदम कुहिरो लाहा। अब बाटोमा कुहिरो हुन्छ है बुवा? बुवा, बाटोमा कुहिरो हुन्छ है?
विजयपुर कटेपछि कुहिरो हुन्छ सम्भावना।
अँ, सम्भावना बढी हुन्छ।
पोखरा महानगरपालिका।
यहाँ यस्तो छ, त्यहाँ त जहिले त्यसै घाम लाग्दा त कुहिरो लाग्ने ठाउँ हो।
हाम्रो पोखरा महानगरपालिकाको जुन विजयपुर खोला छ, विजयपुर खोला हामी पोखरातिरका मान्छेहरू विजयपुर कटेपछि राम्रोसँग हिँड्नला भन्ने सधैँ छैन र हेडलाइट नबाली हिँड्नै पाइँदैन। किनकि
अस्ति हामी लमजुङ जाने बेला नि त्यस्तै भएको है।
हेडलाइटै बालेर गयो नि हामी।
हेडलाइट बालेर गएको। ऊ आमा आउनुभयो चिया लिएर। ऊ चिया खानु, दुध चिया, हजुरको फेभरेट।
दुध चिया त मिठो हुन्छ।
ल।
आमाले अहिले पुरै ठिक भयो। आमा, कस्तो छ अहिले?
कस्तो छ अहिले? ठिक छ मलाई।
आमालाई ठिक छ। ल, पोल्यो पोल्यो पोल्यो, आया आया, चिया पोल्यो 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 पोल्यो।
गाइजु, त्यहाँ केरा छ, म केरा चोर्न जान्छु राति भनेर भन न अब। गाइजु, त्यहाँ केरा छ, अब म राति राति केरा चोर्न जान्छु होइन।
उ त्यहाँ केरा खायो गाइस बुटमा।
त्यस्तै भ्लग बनाउन अब एउटा।
अनि आज कति बज्यो?
अहिले 8 बजे होला।
8 बज्यो। अनि अघि उठेर फेरि सुत्या हो क्या?
होइन, सिरकभित्र बसेको, जाडो भएर।
आँखा पनि बन्द गरेको थियो?
अह, गरेको थिइनँ।
अनि होस पनि थिएन नि?
थियो।
चिया नछानिकन त होइन नि भनेर सोधेको।
होइन, चियापत्ती हो अलिकति, मसिनो चियापत्ती भएर मिठो हो चिया।
अब आज आलु खन्नु पर्छ।
यस्तो जाडोमा?
के गर्नु पर्छ?
झन् जाडोमा आलु खन्ने ज्यान तात्छ, न्यानो हुन्छ नि।
मामा आउनु भयो क्या होइन अहिलेसम्म?
मामाले धेरै नै भएको सबै यहीँ छोडेर जान थालेको थियो क्या।
मामा, गुड मर्निङ।
मर्निङ भन्छ।
आज जानुहुन्छ मामा?
त्यहाँदेखि त यहाँ भोजन गरेको त हुँ लिएर गएको होइन, हामी केही भन्दैन थियौँ, सबै छोडेर जान थाल्यो क्या हो।
त्यहाँ त कुखुरो गनाउन थाल्यो।
यहाँ तल कुखुरा फार्म छ नि गाइज, कुखुरा गनाखा। अहिले बिहान बिहान बिस्कुट खानु पऱ्यो, भोक लाखा।
अहिले त्यो पानी र बिस्कुट खाएर गयौँ न।
पानी चाहिँ खान्छु, बिस्कुट नखाने।
बिस्कुट चाहिँ नखा, हुर्लुक्क आउँछ।
पानी र बिस्कुट खानु।
खानुहुन्न?
त्यो पानी खाएर जाउँ।
पानी खा, बिस्कुट र पानी नखा के।
अब पानी खान्छु।
बिस्कुट चाहिँ नखा के सँगै।
खान्न कि, म हेरेको कुन चाहिँ बिस्कुट रहेछ भनेर।
हुर्लुक्क आउँछ।
कति घन्टा लाग्छ होला बुवा मामालाई?
3 घन्टा।
3 घन्टा?
कहाँ? दमौली पुग्नलाई, दमौली पुग्न।
गैँडाकोट। पुग्न।
दमौली त 1 घन्टामा पुग्छ भन्ने सुने।
गैँडाकोट पुग्नलाई।
अँ, गैँडाकोट।
गैँडाकोट त पुगिन्छ 3 घन्टा, 3.5 घन्टा।
अहिले बाटो पुरै पिच बनेको के अरे?
यहाँबाट कुदाउँ, यहाँबाट के अरे?
वान वे छ त्यसमाथि।
यहाँबाट दमौली पुग्न ट्याक्क हाम्रै घरबाट 1 घन्टा 10देखि 15 मिनट क्या, ठिक्कको स्पिडमा जाँदा कि। दमौलीबाट 45 मिनटमा मुगलिन पुगिन्छ, 1 घन्टा लाग्दैन। त्यहाँबाट 45 मिनट नारायणघाट। नारायणघाटको त त्यो बजारमादेखि गैँडाकोट 10 मिनट भनौँ न, 10-15 मिनट त्यहाँ बजारमा भिड।
Try to give you hints and a hard to see. Right on the line, no.
वालबाट आइसके, त्यहाँ नबस, उहाँ गएर बस्यो गाइस, काम नपार स्कुटरमा। ऊ आर्दै ओइ आर्दै आइज त।
एकैचोटि छवटा बिस्कुट खान ट्राई गर्दैछु भनेर एउटा भिडियो बनाउनु त ल, त्यही सबै एकैचोटि कि।
मुख खाली हुनु पऱ्यो।
तार विषय।
बुवाले सर्टकट बाटो भन्दै हुनुहुन्छ मामाले।
गयो।
यहाँ विष्णु पराजुली 10 किलोमिटर बास कसको घर हो?
हँ?
विष्णु पराजुली 10 किलोमिटर पर।
नयाँ बाटो के अरे घुम्दै जाँदा रमाइलो हुन्छ भनेर हो कि।
त्यही हो मैले
तर अलि हुस्सु लाग्छ त्यो बाटोमा, त्यो अलि ओह्रालो छ नि त। अस्ति हामी जाने बेला त्यस्तो भयो।
काउ खोला
चिया चिसो भइसक्यो मेरो।
सिधै जाउँला।
खै ल्याउनु त हजुरले त्यो धेरै दिमाग लाउनु भयो,
भेटाएन त्यसले, ठाउँै भेटाएन।
धेरै दिमाग लाउनु भयो।
तालचोक जान, राजमार्ग हुँदै त जा।
तालचोक गइयो, तालचोक पछि भित्र छिरियो, त्यो उकालो उकालो लाग्छ होइन, त्यहाँसम्म थाहा छ, बेगनास तालबाट माथि। त्यसपछि जङ्गलको बाटो पनि थाहा छ, तर त्यहाँबाट चाहिँ
बुवा कहाँ अरे कुन ठाउँ भन्नुभयो अरे अहिले?
ताल बेसी होला नि, ताल बेसी होला।
ताल?
अँ।
टिएल ताल।
अँ, ताल बेसी।
तालबेसीबाट डाइरेक्ट भोले टाढा हान्नु नि भयो।
माझी कुनाकै बाटो भन्नुभयो रहेछ त बुवाले।
अँ, माझी कुना देब्रेपट्टि हो।
ल आयो आयो, अल्बर्ट आयो। गाइस एउटा कुरा नोटिस गर्नुभयो, अल्बर्टको ज्याकेट र मेरो ज्याकेट एउटै है।
आज चाहिँ यसले हाफ सुरुवाल राखेन।
यिनीहरू झन् टाढा पर्छ।
ए अँ, एउटा कुरा, आज अल्बर्टले तल हाफ कट्टु लाखाइन, फुल लाखा हो।
रोटी 8 बजिसक्यो।
यस्तै लाए अल्बर्ट, अब त्यो हाफ कट्टु नला।
यता यताबाट कताबाट हुन्छ नि।
त्यो एउटा को उनी पछि।
मामा जाने होइन भनेको कुरी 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 कुरिरहेछ।
ल गयो हामी।
ल शुभ यात्रा।
ल हुन्छ,
ल हुन्छ।
सबै सेफ्टी गियरहरू लाउनु भयो मामाले, माथि चेस्टमा घुँडामा। यी पन्जा हेर्नु त गाइस, पन्जा हजुरले नि यस्तै किन्न पऱ्यो भयो पन्जा।
घोडामा लाउनु
ए जति ठोक्के नि केही हुन्न।
यस्तो लिनुपर्ने है,
हावा छेक्ने,
हावा छेक्ने।
ऊ त्यस्तो मङ्की टोपी लिनुपर्ने।
के अरे भुवामा लाउने थियो नि कति राम्रो।
अनि हेलमेट पनि यस्तो किन्न पऱ्यो कि बुवा? बुवा छैन होइन के, फुल हेलमेट किन्न पऱ्यो के?
हेलमेट त राम्रो छैन यो। हेलमेट ए त्यसो भन न, यस्तो खाले भने होइन
अँ
होइन, हेलमेट
कि
फुल हेलमेट, अँ
ठिकै छ गर्मीको लागि, जाडोको लागि अलिअलि भित्रभित्रबाट हावा छिर्छ, यहाँ यहाँ यस्तो ओपन छ।
फुल हेलमेट किन्न पऱ्यो बुवा हामीले नि।
अच्छा
त्यो त्यस्तो ओपन भएन भने फेरि टाइट हुन्छ नि, त्यो अप्ठ्यारो हुन्छ नि लाउन फेरि त्यो।
गर्मीमा ठिक छ।
धेरै त जाडो कहाँ हुन्छ त नि तराईतिर झन्।
ल जाउँ।
अनि ल जाऊँ, त्यहाँ बाटो
ल
ल हस्, शुभयात्रा।
हिँड्दा त हावा नआएको ठिक छ।
ल ल दिदी बाई बाई, भोलि शोभा आउँछ खुसी।
ल
आइआउँछु।
भोलि चाहिँ शोभा आन्टी आउनुहुन्छ, आज रमेश मामा जानुहुन्छ, भोलि शोभा आन्टी आउनुहुन्छ।
ल ल
ल
ल बाई
बाई बाई, ल ढोक गर।
ल
है, राम्रोसँग पुगेपछि फोन
ल
अब
गर।
ल
भिनाजु
माइत आएको, माइत आएको खै माइती।
माइत के आएको भन्नु।
ल शुभ यात्रा,
ल
ल
तेरो नि शुभ यात्रा,
ल ल हस् हुन्छ
भोलि समी दादाको इक्जाम।
राम्रो गरेर जेल जाँच है।
हुन्छ हुन्छ।
ल म गएँ।
Losing it on you's the last thing I need.
त्यहाँ कुकुर भौ भौ गरिरहेको छ।
नहेर्नु न कुकुरलाई।
जान्छ हुन्छ कि केही गर्दैन।
अल्बर्ट गएर त्यो जिस्काएको होला अहिले नि हो।
ऊ त्यो मुखले गर्दा
मेरो विचारमा आज घाम लाग्दैन होला, मौसम यस्तो भयो, लाग्दैन लाग्दैन, धेरै पछि यस्तो भएको मौसम।
ल्याउँछ। खोल्न
अब पानी परेन हुन्थ्यो नि गाइस, पानी धेरै नपरेको। Albert, how are you?
Not fine.
किन?
Because my mama is going to Chitwan.
यस, अल्बर्टले इङ्ग्लिस भने हल्का हल्का बोल्न आउँछ।
अल्बर्टले धन्न त्यति जान्दैछ।
अनि यो एउटा क्वेसन सोध्नु ल,
What are cold blooded and warm blooded?
what are cold blooded animal सोध्नु भएको समीर दादाले। The animals which have cold blood is called cold blooded animal अरे, which have warm blood.
What are warm blooded animals Albert?
त्यही अरे अल्बर्टको एन्सर।
त्यस्तो जाने मैले यो सोधेको 10 चोटि भयो, मैले कतिचोटि सोधेँ होला
10 बढी भयो, 10 चोटि होइन बढी भयो।
र पनि अहिलेसम्म जाने छैन। कति नजान्ने हो अल्बर्ट भन्ने कुरा हजुरलाई, कति नजान्ने हो अल्बर्ट?
ए म हान्छु भन्नु त, भन्नु त क्वेसन,
हजुरलाई एउटा यस्तो चिज
अल्बर्टलाई साइन्सको क्वेसन सोध्न पर्छ, एउटा नै आउँदैन।
भन्नु क्वेसन, म हान्छु भन्नु न क्वेसन, म हान्छु भन्दै भन्नु त्यही पनि।
तिमीले त पढेकै छैनौ हो।
ल what is photosynthesis?
The process के छ अरे? The
ऊ चरा चरा चरा
If I'm honest, about just me.
एकदम नयाँ छ गाइज, मलाई नि यस्तै मनपर्छ कालोमा, हामीले निलो किन्यौँ।
कति हो? यति नै हो, त्योभन्दा त बढी हुनुपर्ने यति।
5500, 6000, 6000।
उस्ता उस्तै गुडिया रहेछ त हजुर हाम्रो त,
6000।
हाम्रो नि यति नै हो।
ट्रिप जिरोमा गर्नु मामा, थाहा हुन्छ।
हो भिनाजु अस्ति पोखरा आएर डुल्नु भयो नि, त्यही भएर हो कि।
ए त्यही भएर नत्र त किन यत्रो भयो।
अनि फेरि बुटोल जानु, म फेरि उता बुटोल पाल्पा कता कता घुमेर आउनु।
ए ठिक छ ठिक छ, त्यही भएर हाम्रो योभन्दा अलिकति बढी छ, मिटरमा चाहिँ योभन्दा कम छ।
चढो
कुरा हेर्नु त कुकुर त्यहीँ बसेको मामा।
झोला के गरौँ म झोला के गरौँ?
ऊ कुकुरले केही गर्दैन, ऊ त्यही बस्यो, मान्छे बस्नु भयो ल बाई
Bye bye
Bye bye
by मामा,
bye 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 bye.
bye
bye bye
Bye bye, त्यो कुकुरदेखि डर लाग्यो यार, त्यो अस्ति मामालाई दौडेको भएर। ल जाऊँ न,
यस्तो गरिदिउँ नि एकचोटि।
ल जाऊँ मामा,
bye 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 bye.
bye bye
Bye bye.
Bye bye.
bye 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 bye, शुभयात्रा।
ल मामा ल जाऊँ, Bye bye.
I don't wanna Fight with you. I would rather lie to you. I promise now's not the right time. Yeah, I don't wanna fight with you.
ल मामा पनि जानुभयो आज, एक हप्ता बस्नुभयो क्या मामा। आज भोलि यो पाडी करा छैन। तैँले गर त। आज भोलि पाडी करा छैन बुवा, नत्र पहिला भिडियोमा करा कराई गर्थ्यो।
त्यही त नि।
बुवालाई बोला।
आमालाई रोटी, हामीलाई चाहिँ भात। यहाँ कुकरमा भात छ, काउली आलुको तरकारी।
चिसो भएपछि मिठो हुन्न बुवालाई बोला।
बुवा भात खाम अब, चिसो हुन्छ फेरि, पाकिसक्यो सबै।
कति बज्यो र?
10 बज्न लाग्यो।
एकछिनपछि खायो भने र?
होइन अहिले खाम।
हेर्न आलु खुन्दैछु त भाइ।
होइन चिसो हुन्छ कि बुवा, गइहालौँ। ए आलु
हेर्नु।
I would rather lie to you.
कहाँ गएको त?
खै म कहाँ गएको गएको।
अब दुई थाल भात खान्छ अब। बुवा चिसो भयो कि बुवा? अब यत्रो भाँडा मोल्छु मैले, तैँले पुसपास पारै सबै क्लिक्क टल्का, अनि पोछा पनि ला, कुचो पनि ला। हेर्छ यत्रो भाँडा आधी घन्टा एक घन्टा लाग्छ मोल्न अब।
भन साबुन हात धुनु पर्न।
ल भाँडा मोलेर पनि फिनिस। यता साग रह्यो, भात यति रह्यो, काउली आलुको तरकारी रह्यो, दाल रह्यो, अनि यतापट्टि रोटी पनि रह्यो। अब सब बेलुकालाई यसरी छोपेर राख्दैছি, बेलुका खाना केही हुन्न। पोछा ला अब अल्बर्ट, कहाँ गरिस् काम? यहाँ आँगनमा कसरी लाग्यो काम गर्यो अरे जम्मा यति। मैले त्यत्रो भाँडा मोलेँ, आलु यत्रो आयो है बुवा।
आलु आयो त बाबु, मजाले आयो।
कति धेरै हो यहाँबाट त्यहाँ कति केजी होला बुवा?
यहाँ 200 किलो होला। त्यो गरेर अब खन्न छ,
यतिमा 200 केजी।
अरू फेरि अझ बाँकी छ खन्न 200 किलो जति
अनि यहाँ बोरा पनि रहेछ है। यहाँ सानो आलु, यो ठुलो आलु। दिनभरि लाग्यो है बुवा?
लाग्यो नि त।
बुवाले आज दिनभरि लाग्यो यति आलु खन्न, पुरै त्यो बारीभरि। यो जोखम बुवा,
यो होइन, यो डालोको
यो होला 20 किलो जति।
जोख्न
11 किलो 10 17 किलो।
कहाँ 11 हो, 17 हो?
17 हो,
17 किलो, ठ्याक्क 17 किलो।
16 किलो भन्नु होला है।
किन डालो 1 किलो?
17 किलो।
यति आलु 16 किलो रहेछ, अनि 1 केजी चाहिँ डालोको घटाएको। यी आराध्या यता छे, यो होमवर्क गरेर बसिरहेछ आराध्याले,
यो ट्युसडेको होमवर्क आज स्याटरडे अहिलेसम्म भ्याएन।
अनि गर्न पर्दैन।
अनि ट्युसडे ग्रामर हुन्छ, वेडनेसडे, थर्सडे, फ्राइडे एचपिसी हुन्छ, त्यही भएर मैले आज
अब मजाले होमवर्क गरेर बस, बाहिर ननिस्के, ढोका लगाइदिन्छु बरु। पुरै भरिदियो बोरामा। अरू चिया बना जा,
पकाउने।
तँलाई पनि बना, मलाई पनि बना, बुवालाई पनि बना। आमाले खानुहुन्न।
म त आफूले दिन्छु बिहान।
Then थोरै, के अरे धेरै दिएन। ए थोरै खान्न कि म धेरै दिएन।
अब बिहान कति त्यति।
अनि दिएन। बिहान मैले अल्बर्टलाई थोरै चिया दिएको यति रिसा। आलु कता राख्ने हो बुवा यत्रो?
आलु घर राख्यो भने कुहुन्छ, कोल्ड स्टोरमा लर राख्यो भने कुहुँदैन, बच्छ। अनि असोज कार्तिकमा ल्यायो, मजाले खायो।
कोल्ड स्टोरमा राख्ने?
ठिक छ नि।
ठिक छ, सबै भ्याइयो है बारीको।
कहाँको भ्याउने हो, आधा नै खन्नु।
ए अझै भ्याइयो होइन, आधामा यति आयो, आधा बारीमा यत्रो आलु आयो गाइज। रोक्नै म बारी देखाउँछु हजुरहरूलाई। यति बारीको आधा मात्रै खन्नु भएको बुवाले 100 केजीभन्दा बढी आयो आलु। अब पुरै खनेपछि त 200 केजीभन्दा बढी आउँछ। यहाँ तोरी पनि छ है, बिच बिचमा मौरीले काम लाग्छ।
Call me all night long.
अनि यतापट्टि लसुन, प्याज अनि धनियाँ अर्ग्यानिक सबै करेसा बारी। पाक्यो अल्बर्ट? चिनी नहाल है मलाई, म चिनी खान्न। अनि राम्रोसँग पकाएन कि ड्याङडुङ पारे होस्। अल्बर्ट यहाँ भान्साबाट आउनै हुन्न, सब ड्याङडुङ ड्याङडुङ पार्छ। ऊ हेर्नु गाइस चलेर बसेको, ऊ एकदम मोटे भयो, नखाइ हुन्न मोटेलाई। चिया चाहिँ कस्तो बनाउँछ हेरौँ है। कलर चाहिँ मिठो छ के अरे हेर्दा फेरि। डाइरेक्ट बन्द गर्नुहुन्न, पहिले यहाँ बन्द गर्ने अनि बल्ल त्यहाँ बन्द गर्ने हो, केही थाहा नै छैन। यति किन अझै हाल्ने त्यत्रो हो त,
मैले हाने हो।
डबल हाल्छस् तैँले। त्यति बोरी लिएर जस्तो तँलाई हाल्दैन मलाई। कति बोरी हालिदिएको फेरि हेर्नु, कति बोरी हालिदिएको लिनै नसक्ने गरी। अब आमाले देख्नुभयो भने कराउनुहुन्छ। पोल्यो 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 पोल्यो।
कति कसलाई हो?
मलाई त खाने होइन।
म जिन्दगीमा चिया नै खान्न, तर कालो चिया चाहिँ खान्छु नि त।
यी बुवा चिया कति बोरी?
आई
चिया खसालिदियो मेरो टाउकोमा।
Very good. Very good.
कसरी भेरी गुड भयो?
Good, bro. Very good.
रोक तँलाई, रोक।
Very good.
झन्डै पोलेन। के आयो, के आयो? जी वागन होइन, जी वागन आएको। कहाँ आउँछ जी वागन? यहीँ आउँछ अब।
मलाई लिन आएको।
अँ, लिन आउँछ तँलाई। अल्बर्टलाई जी वागन गाडी लिन आएको अरे। ए चरा ऊ बिहान पनि आएको थियो, अहिले पनि गयो ऊ। कति धेरै उल्यो नि त। अहिले चाहिँ 5 बज्न लाग्यो। अब चाहिँ यहाँ चिया खाँदै अनि बिस्कुट खाँदै भिडियो अपलोड गर्छु। 6 बजे भ्लग आउनु पऱ्यो नि त गाइस।
फुटादेखि फुटादेखि।
होइन, झुकेर हो कि बुवा?
त्यही झुक।
मैले आराध्याले 5 मिनट अगाडि त्यो राख भनेको कप, अहिले कपै फुट्यो। ए भरत बुवा चाहिँ यता हुनुहुन्छ।
यो कुचोको तयारी हुँदैछ।
हजुर, कुचोको तयारी हुँदैछ।
अघि उहाँ बाटोमा गएर सहदेवले हेरेर बस्ने किन हेर्ने न?
कुचो बाटोको पनि देखाइदिनु बुनेको पनि देखाइदिनु।
हजुर,
के भन्छ न,
अल्बर्टले गाली खायो गाइस, ऊ त्यो कप फुटेर।
त्यसैले बिहोर्छ के भन्छ।
अनि मलाई टोक्यो भने क्यासिन्छ अनि हामी टोक्यो भने क्यासिन्छ।
त्यो मान्छे त अहिले किन जान पर्छ र?
भोलि स्कुलबाट आउनु पऱ्यो भने क्यार्ने अनि।
किन चाहियो तैँले अहिले हेरेर समाधान हुने हो र भनेको।
त आफ्नै घरमा बस, आफ्नै घरमा पर भइहाल्यो नि, किन जानु पर्यो र?
अनि
खालि कुकुरले हेर्न जान्छ यहाँ बाटोबाट।
किन जानु पर्यो अन्त? किन गाने डुल्दा चाहिँ डुल्न पर्यो?
त्यहाँ छ।
थुप्रो त घर बसे हुन्न। काम परी जाने, काम नपरी किन जाने?
मजाले गाली खायो आज, धेरै पछि गाली खायो आमाको।
यिनीहरू सबै यी लुगा सुकेको अहिले कसैले पनि मैले भनेको भनेको छु।
होइन, मैले भ्याएकै थिइनँ कि बुवा, बल्ल भ्याइयो काम, अझै भ्याइएको छैन।
त सबै फुट्न पर्छ, जहाँ खायो त्यहीँ छोड्ने, सबै फुट्न पर्छ, बल्ल हुन्छ।
मैले 5 मिनट अगाडि तँलाई भनेको हो कि होइन?
5 मिनट अगाडि म पुस्तक राखेँ, कल सम्झिन्छ।
त्यो बुवाले उहाँ खाएको त्यो त्यहीँ छ, लिएर आए त सबले मलाई कुरेर बसिछ।
कस्तो कुरा नबुझेको मान्छे रहेछ यही।
कताबाट ल्याएर।
त्यही कप ल्याएर त्यही फुट्यो देखिन।
होइन, त्यो त मेरो कप हो।
कुचो बाट्नु लक्षण विचार्नु। र हामीले आज यो कुचो बनाउँदैछौँ। दाइले यहाँ सिक्न खोज्दै हुनुहुन्छ। अब यहाँ अलिक यो नजिकबाट देखाइदिउँ। यो पहिला तिनवटा उठाइएको थियो नि।
यहाँ चाहिँ कुचो बनाउँदै होइसिन्छ भरत बुवाले अनि बुवाले। यो बलियो हुन्छ है कुचो, एकदम बलियो हुन्छ। यो बत्तल यसरी काटेर अनि बत्तलको डोरी।
अहिले यो मेनुलै निकालियो, साँचोबाट निकाल्नु पनि मिल्छ।
हजुर
अब हामीले यसलाई एकचोटि बाँधियो।
हजुर।
यो एकै किसिमका छनौट अरेका 30वटा हामीले यो कुचा लियो। नजिक नजिकको तिनवटा डाँठी यसरी उठाउनु, यसलाई भित्र राख्ने, अनि फेरि पहिलाको तिनवटा मध्ये एउटा लिएर अर्को दुईवटा लिएर फेरि तिनटै उठाउनु।
गाइज, यो चाहिँ भ्लग यति इन्ड गर्छु। हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। So bye guys, see you next vlog, till then take care. Okay guys, bye bye, bye guys.
I would rather lie. I don't wanna fight. I would rather lie to you. I'm honest, I'll just make you cry.